भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमण। पल पलका खबर अपडेट। प्रणव प्रवेश।
प्रणव प्रवेश विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रणब मुखर्जी भारतीय राष्ट्राध्यक्षका रूपमा 18 वर्षपछि नेपाल आएको सन्दर्भमा 3 दिने उहाँको औपचारिक भ्रमण सम्पन्न हुँदै गर्दा यो भ्रमणले नेपाल र भारतको सम्बन्धमा कस्तो असर गर्यो? तथापि भारतको संविधानले त्यहाँको राष्ट्रपतिलाई आलंकारिक महत्त्व दिएको छ, संवैधानिक महत्त्व दिएको छ। नेपालको राष्ट्रपति जस्तै भारतीय राष्ट्रपतिसँग कार्यकारी अधिकार छैन। तथापि भारतको संविधानका दुईवटा धारामा राष्ट्रपतिका अधिकार फरक फरक रूपमा लेखिएको पनि छ। यद्यपि नेपाल र भारत जो नजिकका छिमेकी हुन्, नेपाललाई कतिपयले भारत वेष्टित पनि भन्छन्, भूपरिवेष्टितको साटो। त्यस्तो अवस्थामा यो भ्रमण पछाडिको परिणतिसँगै नेपाल भारत कूटनीतिका विषयमा आज हामी कुराकानी गर्छौं। चर्चित पुस्तक कूटनीति र राजनीतिका लेखक समेत रहनुभएका पूर्व परराष्ट्र मन्त्री कूटनीतिज्ञ परराष्ट्रविद रमेशनाथ पाण्डे, जसको इतिहास पत्रकारिताको पनि छ, आज हामीसँग यो संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एउटा कूटनीतिज्ञका रूपमा, एउटा परराष्ट्र मामिलाको जानकारका रूपमा भारतीय राष्ट्रपतिको राष्ट्राध्यक्षको हैसियतले 18 वर्षपछि नेपाल भ्रमण सम्पन्न हुँदैछ। तपाईँ र म प्रत्यक्ष संवाद गरिरहँदाको केही घण्टापछि मुखर्जी स्वदेश फर्कँदै हुनुहुन्छ। तथापि केही औपचारिक चिज मात्रै बाँकी छ, अरू सम्पन्न भयो। यो भ्रमणको निष्कर्ष के?
एक घन्टाको बाटो छ दिल्लीबाट काठमाडौँ। एक घन्टाको बाटो तय गर्न 18 वर्ष लागेको छ। त्यसले के बताइरहेको छ भने नेपाल भारत सम्बन्धमा अविश्वास छ, आशंका छ, गुनासोहरू छ, त्यो परिस्थिति छ भन्ने बताउँछ। त्यस परिस्थितिमा भारतका राष्ट्रपति नेपाल आउनु, भारतका प्रधानमन्त्रीले योभन्दा अगाडि नेपाल भ्रमण गरिसक्नु त्यो सुखद कुरा हो। त्यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ। जहाँसम्म भारतका राष्ट्रपतिको नेपाल भ्रमणको उपलब्धि के हो भन्ने कुरा आउँछ, त्यसमा तपाईँले सही कुरा भन्नुभयो। भारतका राष्ट्रपति सेरिमोनियल राष्ट्रपति हुन्, त्यति मात्रै पनि होइन, यी त्यस्ता राष्ट्रपति हुन् जो राष्ट्रपतिको स्कुलिङ, पोलिटिकल स्कुलिङ चाहिँ पुरै विपरीत दिशाबाट भएको छ सत्तारूढ, अहिलेको भारतको सत्तारूढ पार्टीबाट। भारतको बीजेपी र कङ्ग्रेसको बिचमा जुन प्रतिस्पर्धा मात्रै होइन, सैद्धान्तिक इनिमिटी पनि छ। त्यो अवस्थामा उहाँ राष्ट्रपति हुनुहुन्छ, त्यस्तो अवस्थाको सरकार छ। सरकार प्रमुख प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा वैचारिक सरसल्लाह हुँदैन, विश्वासको कमी छ। अर्को कुरा, अहिलेको राष्ट्रपति अब रिटायर गर्दै हुनुहुन्छ, त्यस निम्ति प्रभाव नभए, सरकारमा प्रभाव नभएको, अवकाश प्राप्त गर्न थालेको, विपरीत स्कुलिङबाट आएको राष्ट्रपति हुनुहुन्छ। तर राष्ट्रपति त राष्ट्रपति नै हो, उसले सबै भारत सरकारकै प्रतिनिधित्व गर्छ। त्यस निम्ति यसको उपलब्धि के भयो भन्ने कुरामा तपाईँले जिज्ञासा राख्नु उचित छ, स्वाभाविक छ। यसको उपलब्धि के भयो भने नेपाल र भारतको बिचमा पहिलो पटक स्वयं राष्ट्रपतिको मुखबाट दुई देशको सम्बन्धको कोर मुख्य इस्यु के हो भन्नेमा प्रश्न भएको छ। त्यो हो सुरक्षा। उहाँले भन्नुभएको छ नेपाल र भारतको सुरक्षा अन्तर्निहित छन्, इन्टरलिङ्क छन्। इन्टरलिङ्क्ड भने के, अन्तर्निहित छ भने के, यसको अन्तर्निहित छ।
अन्तर सम्बन्धित भने
यसको अर्थ के भन्दाखेरिमा जोडिएको छ, सम्बन्धभन्दा अलिकति अझ गाढा छ। त्यसको अर्थ के हो भन्ने कुराले धेरै कुरालाई त्यसले समाउँछ, धेरै अर्थ लाग्छ। यसको तात्कालिक र दीर्घकालीन असर छ। यसले नेपालको आफ्नो आन्तरिक कुरामा र वैदेशिक सम्बन्धमा प्रभाव पार्छ। दोस्रो कुरा, उहाँले आएर के भन्नुभयो भने नेपालको स्थायित्व भारतको हितमा हुन्छ। स्थायित्वको लागि तपाईँहरू संविधान कार्यान्वयन गर्नुहोस्, कार्यान्वयनको लागि सबैलाई मिलाएर लग्नुहोस् भन्दा यो संविधान घोषणा हुने केही दिन अगाडि आएर भारतका परराष्ट्र सचिवले हाम्रा यहाँका तीनवटा पार्टीका मुख्य नेताहरूलाई भेटेर जे भन्नुभएको थियो, जसलाई तीनवटै पार्टीहरूले अस्वीकार गरेका थिए, त्यो कुरालाई भारत सरकारले आफ्नो सर्वोच्च तहबाट आएर फेरि सम्झाएको छ। तेस्रो कुरा, भारतका राष्ट्रपतिले नेपाल आएर पशुपतिनाथको दर्शन गर्नुभयो, लाखबत्ती बाल्नुभयो, जनकपुर जानुभयो, अब पोखरा जानुभयो, अब स्वदेश फर्किँदै हुनुहुन्छ। इतिहासले के बताउँछ भनेदेखि भारतका 13वटा राष्ट्रपतिहरूमध्ये 9वटा राष्ट्रपतिहरू नेपाल भ्रमण गर्ने 9वटा राष्ट्रपतिहरू पशुपतिनाथको दर्शन गर्न गएका थिए। बाँकी एकजना अर्को धर्मको हुनुहुन्थ्यो, उहाँ जानु भएन। भारतका 14जना प्रधानमन्त्रीहरूमध्ये 8वटा प्रधानमन्त्रीहरूले नेपालको भ्रमण गर्नुभएको थियो, उहाँहरूले सबैले पशुपतिनाथको दर्शन गर्नुभयो।
पुष्पनाथ दर्शन गर्नुभएको छ
तर नेपालका कतिवटा प्रधानमन्त्रीहरूले पशुपतिनाथको दर्शन गरेका छन् आजसम्म? हामीले पशुपतिनाथलाई पनि हाम्रो आराध्य देव भनिराखेकोलाई पनि हामीले भारतलाई बुझाइदिएका छौँ। तर जनकपुर जानु स्वाभाविक हो, किनभने जनकपुरको सम्बन्ध हाम्रो हिन्दू संस्कृतिसँग सम्बन्ध छ र महारानी यो जानकी र राजा रामचन्द्रको बिचको सम्बन्धको कुरा भयो, त्यहाँ उहाँ जानु उचित छ।
अयोध्याका रामचन्द्र
जनकपुरको अर्को महत्त्व पनि छ, थाइल्यान्डसँग पनि महत्त्व छ। थाइल्यान्डका राजाले त जनकपुरको बारेमा किताब नै लेख्नु भएको छ, मैले मेरो फेसबुकमा पनि राखेको थिएँ। पोखरा जानु स्वाभाविक हो। पोखराको सन्दर्भमा तपाईँका श्रोताहरूलाई, दर्शकहरूलाई यो पनि बताउँ कि पोखरामा भ्रमण गर्ने उहाँ बहालवाला पहिलो राष्ट्रपति र पछि राष्ट्राध्यक्ष भएको दोस्रो राष्ट्रपति हुनुहुन्छ। पहिलो उहाँ आउनुभयो, दोस्रो डेनमार्कको वर्तमान महारानीले जो राष्ट्राध्यक्ष हुनुहुन्छ उहाँले युवराज्ञी हुँदा नेपाल भ्रमण गरेर पोखरा नै जानुभएको थियो।
पोखरा जानु।
तर नेपाल सरकार चुक्यो कहाँनिर भने लुम्बिनी भ्रमण गराउन सकेन। लुम्बिनीका बारेमा बिच बेला बेलामा जुन किसिमका विवादहरू आउने गरेका छन्, जसमा तानिने गर्नु भारत तानिने गरेको छ, त्यो सन्दर्भमा राष्ट्रपतिलाई लुम्बिनी लगेर भगवान बुद्धको जन्मस्थलको दर्शन गराएको भए उचित हुन्थ्यो। त्यसमा नेपाल सरकार चुक्यो। त्यस निम्ति सारांशमा यसको मूल कुरा के हो भने, एक, भारतले नेपालसँग सुरक्षाको सम्बन्धमा जोड दिएछ र त्यो इन्टरलिङ्क्ड छ नेपालसित भनेको छ। तेस्रो, संविधानलाई सबैलाई मिल्ने गरेर छिटो संशोधन गर्नुहोस् भनेको छ।
जस्तै तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, प्रणब मुखर्जीको राजनीतिक इतिहास भनेको उहाँ भारतीय जनता पार्टी जो अहिले भारतको सरकारको संस्थापन हो, नेतृत्व गर्छ, उसँग ठिक विपरीत खालको छ हैन। तर उहाँ जति बेला राष्ट्रपति हुँदै हुनुहुन्थ्यो 12मा, त्यति बेला काङ्ग्रेस आई बलियो थियो, राष्ट्रपतिको निर्णय गर्न सक्ने ठाउँमा थियो, त्यो कारणले उहाँलाई राष्ट्रपति बनायो। तर पछाडि 14 पछाडि बीजेपी सरकारमा आयो, जसले गर्दा त्यो फरक खालको ध्रुव बनिहाल्यो। के आज भारतको सरकार या प्रधानमन्त्री र त्यहाँको संस्थापनले नेपाल बारेमा जे सोच्दछ, राष्ट्रपति प्रणब मुखर्जीले त्यसलाई प्रतिनिधित्व गर्नुहुन्न?
गर्नुहुन्छ, गर्नै पर्छ। भारतमा नेपालमा जस्तो छाडा छैन, भारतमा अनुशासन छ। यहाँ त भारतका राष्ट्रपति नेपाल भ्रमण गर्न आउँदाखेरि बिदा दिने घोषणा हुन्छ सारा संसारलाई हँसाएर, अनि त्यो बिदा किन दियो भनेर विवाद भएपछि राष्ट्रपतिले भनेको थियो भनेर प्रधानमन्त्रीले भनिदिनुहुन्छ, अनि राष्ट्रपतिले विज्ञप्ति निकालेर मैले त भनेको छैन भनिदिनुहुन्छ। त्यस्तो जग हँसाइको काम भारतमा हुँदैन। राष्ट्रपति जुन पार्टीको भए पनि त्यो राष्ट्रपति भारतको राष्ट्रपति हो, त्यसले भारतको प्रतिनिधित्व गर्छ र त्यसका सम्पूर्ण काम कारबाहीहरू, त्यसका स्पिचहरू, त्यसका यहाँ बोल्ने कुरा, टकिङ पोइन्ट्सहरू सबै नै भारत सरकारबाट निर्देशित हुन्छ।
तर तपाईँले यसो भनिरहँदा सत्य त यो पनि हो नि, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जसले संविधान त आफूले गर्ने विदेश भ्रमण, आफूले गर्ने निर्णय कम्तीमा पनि राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ, राष्ट्रपतिलाई अवगत गराउने त्यो शासन पद्धतिको नियम हो। त्यो त उनले पनि धेरैचोटि तोडेका छन्। तपाईँ त अध्यता हो।
मैले अघि नै भने तपाईँलाई, दुईटाको बिचमा सामान्य कुराहरू पनि छैन भनेर मैले अघि नै भने। भारतका राष्ट्रपति, वर्तमान राष्ट्रपति र प्रधानमन्त्री मोदीको बिचमा जुन पहिले चलिराखेको सुनिराखेका सम्बन्ध हो, त्यो सम्बन्ध पनि छैन मैले भने। तर त्यो सम्बन्धको बारेमा म त्यति महत्त्व दिन्न। किन महत्त्व दिन्न भने मलाई स्मरण छ, भारतका काङ्ग्रेसका प्रधानमन्त्री नरसिंह राव प्राइम मिनिस्टर हुँदाखेरिमा मेरो उहाँसँग भेट हुन्थ्यो नियमित रूपमा। म सरकारी कामहरूको कारणले, र त्यो उहाँले नै मलाई भन्नुभएको छ, त्यो मैले मेरो किताबमा पनि लेखेको छु कि त्यो राष्ट्रपति जो हुनुहुन्थ्यो कङ्ग्रेसकै राष्ट्रपति हो, राष्ट्रपति चाहिँ उहाँका भाषणहरूमा परिवर्तन गर्न खोज्नुहुन्थ्यो भनेर।
र प्रधानमन्त्री कार्यालयबाट उहाँलाई स्ट्रिक्ट इन्स्ट्रक्सन हुनुपर्थ्यो, स्ट्रिक्ट प्रधानमन्त्रीले स्ट्रिक्टली इन्स्ट्रक्सन दिनुपर्थ्यो, त्यसमा यसमा तलमाथि नगर भनेर।
राष्ट्रपति दाम्लो चढाउन खोज्ने, प्रधानमन्त्री नदिने।
त्यसैले त्यस्तो कुराहरू कहिलेकाहीँ हुन्छन्, त्यसलाई म ठुलो मान्दिनँ। तर जहाँसम्म अहिलेको स्थिति छ, अहिलेको स्थिति यही नै हो कि ऊ प्रणब मुखर्जी भारतको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँकोले बोलिएका कुराहरू भारत सरकारको अनुमति लिएर भारत सरकारले क्लियर गरेका कुराहरू बोल्नुभएको छ। उहाँले दिएका नीतिगत कुराहरू भारत सरकारको नीतिगत कुरा हो।
अहिले उहाँले जस्तै तपाईँले दुईवटा कन्सर्नमा स्पष्टसँग बोल्नुभयो, एउटा सेक्युरिटीको विषयमा बोल्नुभयो, दोस्रो संविधानको विषयमा बोल्नुभयो, तेस्रो सांस्कृतिक सम्बन्धको विषयमा पनि बोल्नु भएको छ।
हजुर,
पशुपतिमा उहाँले लेख्दा नै लेख्नु भएको छ, पशुपतिनाथ नेपाली र भारतीयको साझा हो भनेर। उहाँले जति विषय बोल्नुभयो र लेख्नुभयो त्यो भारतको आज सरकार जसले प्रतिनिधित्व गरेको छ उसको आधिकारिक धारणा मान्न भयो।
त्यसलाई मान्नुहोस् र यसलाई धेरै ठुलो नबढाउनुहोस्, किनभने भगवान् ईश्वर चाहिँ एक थरीको मात्र हुँदैन, ईश्वर चाहिँ सबैको साझा नै हुन्छ। पशुपतिनाथ नेपालको मात्रै होइन, पशुपतिनाथकोमा आएर को लाई प्रार्थना गर्ने, भक्ति गर्ने, वरदान माग्ने, उहाँको शरणमा जाने अधिकार सबै मानिसहरूलाई छ। त्यसमा त्यसलाई सामान्य रूपमा धार्मिक संस्कारकोबाट संस्कारको आधारमा हेर्नुपर्छ। जहाँसम्म यो तिनवटा कुरा हामीले अहिले निकाल्यौँ, तिनवटा कुरा नै प्रणब मुखर्जीको भ्रमणको मूल उपलब्धि हो।
जस्तै सुरक्षा कन्सर्नको विषय त रमेशनाथजी तपाईँले भने जस्तै झन्डै झन्डै नरेन्द्र मोदी पनि यही बोल्नुहुन्छ, उहाँको सरकारका अन्य मन्त्रीहरू पनि यही बोल्छन्, उहाँका सुरक्षा मामिला सल्लाहकार पनि त्यही बोल्छन् र राष्ट्रपतिले पनि त्यही बोल्नु भएको छ। तर संविधान, नेपालको संविधानको सन्दर्भमा उहाँले प्रयोग गरेको भाषा चाहिँ प्रधानमन्त्रीको या विगतमा भारतीय सरकारले नेपाललाई गरेको व्यवहार र संविधानप्रति देखाएको आलोचनाका बीचमा यो अलिक उदार जस्तो लाग्दछ।
जहाँसम्म सुरक्षाको कुरा गर्नुभयो, मेरो 50 वर्षको नेपालको परराष्ट्र सम्बन्धमा 40-50 वर्षको मेरो जुन अनुभव छ, संलग्नता छ, त्यो संलग्नताले यो कुरा स्वीकार गर्दैन। यो सुरक्षा सम्बन्धी कुराहरू भारतको उच्च स्तरबाट सार्वजनिक रूपमा भनिएको यो पहिलो पटक हो। इन्टरलिङ्क्ड भनिएको छ। त्यो भाषा शब्द सतर्कतापूर्वक चुनिएको शब्दबाट त्यो भारत सरकारको चाहना व्यक्त भएको छ। त्यसलाई म असामान्य रूपमा त्यसलाई मैले लिएको छु। दोस्रो कुरा चाहिँ संविधानको बारेमा मलाई आश्चर्य लागेको छैन। आश्चर्य यस निम्ति लागेको छैन किनभने संविधान बन्नु अगाडि नै भारत सरकारको भनाइ त्यही थियो। त्यसलाई तत्काल तिनवटा पार्टीका नेताहरूले सम्बोधन गरेको भए, मधेसका नेताहरूसित सरसल्लाह गरेको भए, मधेसका नेताहरूसित आन्दोलन चलिराखेको बेलामा आफूले गरेको सम्झौता पालन गरेको भए अहिले यो समस्या आउँदैन थियो। त्यो यी तिनवटा दलका नेताहरूको बाँडीचुँडी खाने जुन बानी लागेको छ, आदत लागेको छ, त्यो आदतको फल हो। त्यो कुलतले मुलुकलाई अप्ठ्यारो पारेको
तर प्रणब मुखर्जीले आफ्नो औपचारिक भनाइमा नेपालमा संविधान कार्यान्वयनको दिशामा जो तपाईँहरू अगाडि बढिरहनु भएको छ त्यसमा म खुसी छु भन्नुभएको छ।
छ। तर त्यो कार्यान्वयनको लागि सबैलाई मिलाएर लग्नुहोस्, त्यो त भन्नेकै छ। भन्दा त्यो नमिलाइकन तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्न भन्नेकै छ। त्यति मात्रै भनिएको छैन, नेपालको स्थायित्व भारतको लागि महत्त्वपूर्ण हुन्छ पनि भनिएको छ। स्थायित्वको लागि संविधानको स्थायित्व हुनु पर्यो, संविधानको स्थायित्वको लागि सबैलाई मिलाएर लग्नु पर्यो, सबैलाई मिलाउनको लागि यी कुराहरू पुरा गर्नु पर्यो भन्दाखेरिमा
भने पछाडि सरकारले हिजो जस्तै खास गरी 72 साल असोज 3 गते हामीले संविधान जारी गरेपछि तपाईँ त्यहाँको विदेश मन्त्रालयले नेपालमा संविधान जारी भएको हामीलाई जानकारी भयो होइन, we are noticed जो भनेको थियो, र आज राष्ट्रपति प्रणब मुखर्जीले जे भनिरहनु भएको छ शब्दको विनिमय र शब्दको व्यवस्थापनमा जे भए पनि आशय जहाँको त्यहीँ छ।
जहाँको तैँ छ र अलिक गम्भीर भएको छ अहिले आएर। जहाँको त्यहीँ यस निम्ति छ कि त्यसमा भनिएको चाहिँ सबैको लाई मिलाएर लग्नुहोस्, सबैको साझा दस्तावेज बनाउनुहोस्, असहमत पक्षलाई असहमत नराख्नुहोस् भनिएको थियो। अहिले आएर चाहिँ अलिकति गम्भीर भएको छ। गम्भीर दुईवटा कारणले गम्भीर, अब गम्भीर भएको छ, नसब छैन, यो गम्भीर छ।
गम्भीर कि सफ्ट? सफ्ट वे
गम्भीर यस निम्ति छ कि यो पहिलो कुरा त के भनियो भनेदेखि चाहिँ नि तपाईँको स्थायित्व, नेपालको स्थायित्व मेरो निम्तिमा महत्त्वपूर्ण छ भनेछ। स्थायित्वको लागि तपाईँ संविधानलाई कार्यान्वयन यसरी गर्नुहोस् भनिएको छ। भन्दा यो संविधानको लागि यो सबैको स्वीकार्य दस्तावेज बन्न सकेन भने त्यसले उसको नेपालको स्थायित्वलाई असर गर्ने, त्यो स्थायित्वले भारतलाई को सुरक्षामा असर गर्ने कुराको सङ्केत प्रष्ट छ।
भने पछाडि त उसको आशय नम्बर 1 र आशय नम्बर 2, जुन आशय नम्बर 1 को इन्टरलिङ्क्ड भन्ने वर्डमा तपाईँको बढी फोकस र स्ट्रेस थियो र तपाईँको आपत्ति पनि थियो, होइन? त्यो दोस्रो विषयसँगै जोडेर ल्याएको विषय सापेक्षिक विषय भयो।
हो त, हो त, हो। अनि दोस्रो चाहिँ तपाईँको के हो भनेदेखि यो संविधानको बारेमा जुन चाहिँ असहमत पक्षहरूको लाई सहमत गराउने कुरा छ, त्यो कुराको दायित्व नेपालको हो। तीनवटा दलका नेताहरूले त्यही बेलामा गरेको भए के फरक पर्थ्यो? संविधान जारी गर्ने बेलामै मधेसका नेताहरूसित सरसल्लाह गरे भए के अप्ठ्यारो पर्थ्यो? संविधान जारी गरेकै बेलामा मधेसका आन्दोलनकारीहरूसित नेपाल सरकारले लिखितम रूपमा सही गरेको जस्तो सम्झौता पालन गरे भए के अप्ठ्यारो पर्थ्यो?
8 बुँदे र 22 बुँदे
त्यो नगरेको हुनाले समस्या आयो। त्यति मात्रै आएन, अर्को कुरा के आयो भने चाहिँ नि इतिहासको एउटा पाठ बिर्सिनु भएन। धेरै मुलुकहरूमा त्यस्ता दुर्घटनाहरू भएका छन्। हाम्रा छरछिमेकमा पनि यस्ता दुर्घटना भएका छन्। केही व्यक्तिको महत्वाकांक्षा, प्रधानमन्त्री हुने महत्वाकांक्षा पुरा गर्नलाई त्यो देश विभाजित भएको छ। यो कुरा चटक्कै बिर्सिनुहुन्न कि हामीले मुलुक विखण्डन भएको छ।
मुलुक विखण्डन,
हामीले यो कुरा चटक्कै बिर्सिनुहुन्न कि यो संविधान लागू भएदेखि नै विवादमा परेको छ। यो संविधानले मुलुकमा आन्दोलन लिएर आएछ। यो संविधानलाई प्रजातान्त्रिक विश्वका प्रमुख राष्ट्रहरूले स्वीकार गरेका छैनन्। अमेरिकी राष्ट्रपति ओबामाले हाम्रो संविधान दिवसमा पठाएको सन्देशलाई पढ्नुहोस्, बेलायतका प्रधानमन्त्रीले संयुक्त विज्ञप्तिमा लेखेको कुरालाई भन्नुहोस्, युरोपियन युनियनले संयुक्त विज्ञप्तिमा लेखेको कुरा भन्नुहोस्, भारतका राष्ट्रपतिले आएर यहाँ अहिले भए भन्नु कुरा एउटै छ।
मोदीसँगको संयुक्त विज्ञप्ति
त्यति मात्रै पनि होइन, अझ गम्भीर कुरा के हो भने यो संविधान केही गरी यो तपाईँको अर्को जुन चाहिँ डेडलाइन छ अर्को वर्ष माघको, त्यो डेडलाइन पुरा हुनु भएन भने यो संविधान खारेज हुने मात्रै होइन, यो संविधानले खडा गरेका संरचनाहरूमा पनि असर गर्छ त्यसले।
74 माघ 7 गते,
त्यति मात्रै पनि होइन, यो संविधानले बनाएका सम्पूर्ण पदाधिकारीहरूको पदावधि समाप्त हुन्छ। त्यति मात्रै पनि होइन, यसले जुन स्थायित्वमा असर गर्ला, राजनीतिक विचलन लिएर आउला र अल्ट्रा कन्स्टिट्युसनल प्रोसेसबाट समाधान खोज्नु पर्ला, त्यसले कहाँ पुर्याउँछ मुलुकलाई भनेर अनुमान गर्न सकिँदैन।
हिजो जस्तै खिलराज रेग्मी खोजेर ल्याए जस्तो,
होइन, त्यो त सफ्ट भयो, त्यो त संविधानको लाई उल्लङ्घन गरेर जबरजस्ती तीनवटा पार्टीहरूले गरेका कुरा भए, संविधानको प्रस्तावनाको खिलाफमा गएर त्यसलाई संविधान सभाले स्वीकार गरिदियो।
त्यो पनि एक प्रकारको अल्ट्रा नै हो नि।
त्यसको मतलब त्यो डोमिल्कोसको तलवार जुन छ त्यो यो संविधानको गर्दनमाथि हल्ली अड्किराखेको छ। त्यो भए हुनाले खतरा सही सामान्य छैन। त्यसको स्वाभाविक त्यसको एउटै जवाब के हो भने यो संविधानलाई हाम्रा प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीले भारतमा गएर 3 पटक वचन दिएर आउनुभएको छ। भारतीय परराष्ट्र मन्त्रीले भारतको संसदमा उभिएर नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका फलाना फलाना नेताले आएर मलाई आश्वासन वचन दिएर गएको छ भनेर नाउँ कुटेर भन्नुभएको छ। त्यति गर्दा गर्दै पनि अहिलेसम्म पनि भएको छैन। भारतमा जानुभन्दा अगाडि नै तपाईँका दर्शकहरूलाई यो कुरामा स्मरण गराउँ कि भारत जानुभन्दा अगाडि भारतका हाम्रा प्रधानमन्त्रीजीले म लगायत केही पूर्व परराष्ट्र मन्त्रीहरूलाई आफ्नो कार्यालयमा बोलाएर सरसल्लाहको लागि बोलाउनु भएको थियो। त्यहाँ मैले उहाँलाई सल्लाह दिएको थिएँ, सबैले सुन्ने गरेर, कि यो संविधान संशोधन जे जे गर्ने हो त्यो विधेयक संसदमा पेश गरेर मात्रै भारतमा जानुहोस्, ताकि यो विषय भारतमा नआओस्।
उहाँले एक दुईचोटि त्यो भन्नु पनि भएको थियो,
अनि उहाँले त्यो गरेर गएको भए नरेन्द्र मोदीसित कुरा गर्ने बेलामा यो विषयले प्रवेशै गर्दैन थियो। विषयले प्रवेश नगरेपछि भारत र नेपालको बिचमा कटुताको एउटा कारण बन्दैन थियो। उहाँले गर्नु भएन, उहाँ जानुभयो। फर्केर आएर एक मिनट फर्केर आएर उहाँले संयुक्त राष्ट्रसङ्घ जाने भिजिटै क्यान्सल गर्नुभयो र यो संविधान संशोधनमा लाग्नुभयो।
तर तपाईँ
त्यो पनि पुरा गर्नु भएन।
लाग्छु भन्नुभयो, लाग्नुभयो होइन लाग्छु भन्नुभयो।
भारतीय राष्ट्रपतिको भ्रमण हुनुभन्दा अगाडि उहाँले सार्वजनिक रूपमा पत्रकारहरूलाई बोलाएर भन्नुभयो, कुरा करी करी मिलाइसकेको छु मैले, तपाईँहरूलाई भन्यो भने बाहिर लिक हुन्छ भन्दिनँ, तर मिलिसकेको छ भनिदिनु भयो। वास्तवमा त्यो कुरा केही पनि भएकै थिएन, किनभने त्यसै दिन मैले सम्बन्धित अरू नेताहरू मकहाँ आउनुभएको थियो, मैले उहाँहरूलाई सोधेको थिएँ यो कुरामा। त्यस निम्ति यसो गरेर यो द्विपक्षीय सम्बन्धमा, आन्तरिक राजनीतिमा आपसका हाम्रा आफ्ना मित्रहरूको बिचमा ढाँट्ने प्रवृत्ति फलदायी हुँदैन, त्यसले नोक्सानदायी हुन्छ।
तर रमेशनाथजी, तपाईँ भनिरहनु भएको छ भारतको संविधान नेपालको संविधानप्रतिको रिजर्भेसन, उसको असहमति हिजोतिर 72 सालको असोजमा हामीले सम्बोधन नगर्दाको परिणति जो हामी देखिरहेछौँ, भारतीय राष्ट्रपति आए पछाडि त यो त समाधान भएर जान्छ, अब हामीसँगको सम्बन्धले युटर्न लिन्छ। कतिपयले त नरेन्द्र मोदीको खास गरी नेपाल नीतिका लागि अब सुधार्नका लागि प्रणब मुखर्जीको भ्रमण चाहिँ ब्रह्मास्त्र हो भन्दै गर्दाखेरिमा संविधानसँग सम्बन्धित गाँठो त झन् कसियो पो भन्नुभयो तपाईँले,
होइन, यसलाई त यो संविधान सम्बन्धी गाँठो त कसिएको होइन, हामीले त्यसलाई त्यो गाँठो पारिदिया हो। किनभने त्यो गाँठो चाहिँ होइन, त्यो गाँठो त हामीले पार्यौँ, हामीले फुस्काउनु पर्थ्यो।
किनभने ऊ स्थायित्वसँग जोड्छ भने त
हामीले नफुस्काइदिएपछि अर्कोले आएर फुस्काउनलाई भूमिका खोल्यो।
उसले फुस्काउन भूमिका खोज्यो कि उसले दरिलो बन्दैछ?
होइन, उसले फुस्काउन खोज्यो।
किनभने तिमीले संविधानमा आन्दोलनकारीका आवाज सम्बोधन गरेनौ भने तिम्रो स्थायित्व हुँदैन, तिमी कहाँ आन्दोलन चल्छ, छठसम्मको त अल्टिमेटम छ होइन, त्यस पछाडि त्यो आन्दोलन भयो भने हाम्रो स्थायित्वमा असर गर्छ, हामी चुप लाग्दैनौँ, चेतावनी होइन त यो।
होइन, चेतावनी तपाईँले ल्याउने अवस्था तपाईँले सिर्जना गर्नुभयो हो। त्यो सिर्जना किन गर्नुभयो? तपाईँले जब सम्झौतामा सही गर्नुभएको छ, त्यो सरकार, यो वर्तमान सरकार गठन हुने बेलामा ती आन्दोलनकारी दलहरूको मतले तपाईँ गर्नुभएको छ, तिनले अब उनले समर्थन फिर्ता लिँदै भने तपाईँको सरकार ढल्छ आज। त्यसो त्यो अवस्थामा बसेको सरकारले आफूलाई समर्थन दिने, आफैले समर्थन लिँदाखेरिमा गरेको कागजको प्रतिबद्धता पनि पालन गर्नुपर्ने।
तर त्यो विषयमा सेरेमोनियल राष्ट्रपति जो अतिथिका रूपमा हामी कहाँ हाम्रो राष्ट्रपतिले बोलाएर आउनु भएको छ, उहाँले बोल्नु त विवादित कुरा भयो नि।
अब यसलाई यसरी हेर्नुहोस्, कुरा के छ भने बाटो ढोका तपाईँले खोलिदिनु भयो, खोलिसकेपछि खोले अरूले आएर बोले भन्ने कुरामा कराएर नहिँड्नुहोस्। त्यो बाटो किन खोलेको, त्यो अवस्था किन सिर्जना गरेको? जे संविधानमा आन्दोलनकारीहरूसित अरू वर्गहरूसित कुरा मिलाएर संविधान जारी गरे यो अवस्था आउँदैन थियो।
तिम्रो बारीमा तिमीले चाहिँ बार लगाएको थिएनौ, त्यो कारणले मेरो गोरुले मकै खाइदियो, यो त कहाँ तर्क भयो र?
भएन, तर्क त भएन, तर खान्छ त्यसै बेलामा तर्क त भएन, तर गोरु चाहिँ आउने पर्खाल नभएपछि त्यहाँ चाहिँ हरियो देखेपछि गोरुले आएर खान्छ, त्यो त खाने चलनै हो।
अहिले त्यही भयो।
फेरि अहिले त्यो भएर म त्यति हल्का रूपमा हेर्ला, यसलाई नहेरौँ, अलिक गम्भीरतापूर्वक हेरौँ। यो द्विपक्षीय सम्बन्धको कुरा भयो, हाम्रो नेपालको स्थायित्वको कुरा हो।
होइन, प्रणब मुखर्जी त तौली तौली बोल्ने मान्छे हो, के विषयमा हस्तक्षेप गर्नुहुन्छ के विषयमा हस्तक्षेप गर्नु हुँदैन उहाँलाई थाहा छ।
होइन, जति पनि यो हस्तक्षेपको दृष्टिबाट भन्दा पनि के भनौँ भने हामीले स्वीकार गरिसकेका कुरा हो। किन हाम्रो प्रधानमन्त्रीजीले पटक पटक कुरा गरिसक्नु भएको छ दुईवटा प्रधानमन्त्रीले संविधानको बारेमा। त्यति मात्रै होइन, हामीले यहाँबाट औपचारिक रूपमा नै हाम्रा परराष्ट्र मन्त्रीलाई पठाएर भारतका परराष्ट्र सरकारसित संविधान संशोधनको ड्राफ्टै लिएर पठाइसकेका छौँ। त्यसमा चाहिँ यी सब कुराहरू हामीले खोलेकै हो।
होइन, तिम्रो देशको आन्तरिक मामला हो यो भनिदिन सकिन्थ्यो नि, त्यो त कसैबाट पनि आएन, यो त कुनै न कुनै रूपको हस्तक्षेप त देखियो नि।
होइन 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 होइन, अहिले होइन, तपाईँ आफूलाई आफ्नो कोठाभित्र अरूलाई आउन दिने अनि त्यहाँबाट किन आउन दिइस् भनेर कराउने, मैले भन्दा भन्दै पनि किन आइस् भन्ने अन्तर्राष्ट्रिय सम्बन्धमा त्यस्तो कुरा चल्दैन। यसलाई त्यसरी नहेरौँ। हेर्नु कसरी पर्यो भनेदेखि हामीसित समय कम छ। त्यो कम भएको समयमा वर्तमान सरकारले यसलाई समर्थन गर्ने पार्टीले र प्रमुख प्रतिपक्षले बुद्धि पलाओस् र यो संविधानलाई स्वीकार्य बनाओस्।
भारतसँगको सम्बन्ध सुमधुर बनाउनका लागि आज आन्दोलनकारीले भनेअनुसारको संविधान संशोधन गर्नुको अर्को विकल्प छैन।
म त्यसो भन्दिनँ। म के भन्छु भने यो संविधान नेपाली जनताले 2007 सालदेखि अपेक्षा गरेको संविधान हो। आफ्ना जनप्रतिनिधिले बनाएको पहिलो संविधान पाएका छन्। यो संविधानको आयु दीर्घायु हुनुपर्छ, तर जनताले स्वीकार नगरेको संविधानको आयु क्षीण हुन्छ। यति मात्र होइन,
तपाईँले भनेको जनताले नै स्वीकार नगरेको त तपाईँ कसरी भन्न पाउनुहुन्छ?
संविधानको नै एक मिनट होइन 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 सुन्नु न, होइन, प्रतिशतको आधारमा तपाईँको आयु तोकिँदैन।
90% भन्दा बढी जनप्रतिनिधिको हस्ताक्षर छ,
आयु तोकिने भए अहिले कार्यान्वयनको लागि यत्रो झमेला हुँदैन थियो। यो यसका अर्को पक्ष छन्। मूल कुरा के हो भने यो संविधान सबैको स्वीकार्य हुनुपर्छ। जनताले यसको स्वीकार सबैको भने सबै नेपालीको स्वीकार्य हुनुपर्छ।
सबैको भनेको भारत।
सबै नेपालीको स्वीकार्य नभएको, उनीहरूले ओनरसिप नलिएको संविधान भयो भने संविधानको मृत्युमा मलामी जाने मान्छे पनि पाइँदैन। जसरी योभन्दा अगाडिका संविधानहरू लामो लामो समय चलेका संविधानहरू पनि, त्यो सबै दलहरूले बनाएका संविधान पनि अचानक मर्दा मलामी जानलाई स्वयं ती संविधानका लेखकहरू पनि आएनन्। त्यो कुरालाई कहिले बिर्सनु हुँदैन। एउटा कुरा।
दोस्रो कुरा के हो भने परिस्थिति परिवर्तन भएको छ, दक्षिण एसियामा परिवर्तन भएको छ, विश्वमा परिवर्तन भएको छ। त्यो परिवर्तनको नेपालसँग सम्बन्धित मुख्य परिवर्तन के हो भने भारत र चीन दुवैको हैसियत बढेको छ। चीन विश्वको दोस्रो आर्थिक शक्ति भइसकेको छ, भारत सातौँ आर्थिक शक्ति छ र तेस्रो आर्थिक शक्ति बन्ने तयारीमा छ। त्यो र संसारका सबभन्दा दुईटा ठुला मार्केटहरू हाम्रा दुईटा छिमेकीहरू भएका छन्, उनको हैसियत बढेको छ। त्यति मात्रै पनि होइन, एउटा अचानक एउटा परिवर्तन भएको छ दुईटा देशमा। भारतमा भारतका त्यस्तो प्रधानमन्त्री भएको छ जुन प्रधानमन्त्रीले बोलेको कुरा उसको पार्टीले बोलेको हुन्छ, देशले बोलेको हुन्छ, संसदमा उसले बोलेको कुरालाई पालन गराउन सक्ने क्षमता राख्छ, सरकारमा पुरै उसले उसको चाहना अनुसार सरकार चलेको छ।
होल्ड छ
चीनमा अहिलेको जुन नेतृत्व छ राष्ट्रपति सी जिनपिङको, उहाँलाई पार्टीले कोर लिडरमा पदोन्नति गरिसकेको छ।
सी जिनपिङको।
कोर लिडर भनेको चेयरम्यान माओ सेतुङ र डङ सियाओपिङको स्तरमा लगेर राखिसकेको छ। उहाँ यो पनि नबिर्सिनु, उहाँ सुप्रिम कमान्डर इन चिफ हो, पार्टीको प्रमुख हो, त्यत्रो ठुलो हैसियत भएको मानिसलाई त्यो ठाउँमा राखेको छ भने अर्थ दुवै देशमा शक्तिशाली राष्ट्रपतिहरू छन्। एउटा कुरा के हुन्छ भन्नु कि चाहिँ यो सरकार प्रमुखहरूसित सोझै गएर कुरा गर्दाखेरिमा काम गर्न सजिलो हुन्छ। मेरा आफ्ना अनुभवहरू पनि छन्, मैले धेरै नेपालका एक मिनट यो सिलसिला टुङ्ग्याउँछु।
म तपाईँसँग त्यो विषयमा हामी संवाद गर्छौँ।
मेरा यो नेपाललाई परेका अप्ठ्यारा परेका कुराहरू समाधान गर्नलाई स्वयं सरकार प्रमुखहरूसँग कुरा गरेर मैले धेरै सुल्झाएको छु। तर हामीले के गर्यौँ भने गोवा सम्मेलनमा गएको बेलामा ब्रिक्स र बिमस्टेकको जुन सम्मेलन भएको थियो त्यसमा हाम्रो प्रधानमन्त्री जाँदा प्रधानमन्त्रीजीले त्यो अवसर गुमाउनु भयो।
बिमस्टेक
रुस, भारत, चीनका सरकार होइन, उहाँले त होइन एकछिन उहाँले यसमा पछि आउँछु।
तपाईँ गुमाउनु भयो भन्नुहुन्छ, उहाँ मैले सदुपयोग गरेँ भन्नुभएको छ, चित्त दुखाउनु भएको छ, यहाँ आलोचना भयो भनेर।
रुस, चीन, भारतका सरकार प्रमुखहरूसित भेट्ने अवसरमा उहाँले रुसका राष्ट्रपतिलाई भेट्दै भेट्न भएन, चीनका राष्ट्रपतिलाई नेपाल आइदिनु पर्यो भनेर कराएर बिताउनु भयो, भारतका राष्ट्रपतिलाई भन्नुपर्ने कुरै थिएन। उहाँले जे वचन दिएर आउनुभएको थियो त्यो वचन पालन गर्नुभएकै थिएन। र अब जहाँसम्म उहाँले गुनासो गर्नुभयो भन्ने कुरा छ, गुनासोको कुनै अर्थ राख्दैन, किनभने कूटनीतिमा सकेसम्म कम बोल्नुपर्छ। कम हाम्रा नेताहरू खास गरेर वर्तमान प्रधानमन्त्रीलाई धेरै बढी बोल्ने कुलत छ, त्यो कुलतले नोक्सान गरेको छ।
रमेशनाथ पाण्डे आज हामीसँग हुनुहुन्छ, नेपाली कूटनीतिको एउटा यस्तो जालिफकार जसले इतिहासमा दुईजना राजासँग सँगै बसेर काम गरेको छ, जसले धेरै प्रधानमन्त्रीलाई सुझाव दिएको छ कूटनीतिको, आफै कूटनीतिज्ञ भएर मुलुकको प्रतिनिधित्व गरेको छ। मानिस भन्छन् वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल पनि पर्दाका बखतमा कूटनीतिक सल्लाह रमेशनाथ पाण्डेसँगै लिनुहुन्छ। तर पाण्डेको अहिलेको विश्लेषणले भन्छ पुष्पकमल दाहालले अपनाइरहेको कूटनीति सही छैन। वास्तवमा हुनुपर्ने के हो त? यो संवाद जारी छ, हामीसँग रहनुहोला।
भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमण। पल पलका खबर अपडेट प्रणव